अधिराज्य भयो यो लघुवित्त ब्याङ्कका मान्छेहरू आएर खुट्टा ठनक ठनक भाँचिदिनु, ठोकिदिनु, तपाईँको सरकार सकिसक्यो। तेरो व्यवस्था हुन्छ, तेरो व्यवस्था हुन्छ। जनताको पैसा तिर्दा पनि तपाईँको 65 लाख रुपियाँ लोन मध्ये तपाईँको जग्गा किन्न आउने त्यो तस्कर जो छ त्यसको हातखुट्टा भाँचो, आकाश सकिन्छ। तपाईँका जग्गा भोग गर्न आउने मान्छेलाई यो पृथ्वीमा बस्न दिँदैनौँ। यो हाम्रो च्यालेन्ज हो, यो चुनौती हो। हामी एक दिँदैनौँ, दुई दिँदैनौँ, मा कसम धरती सकिएको छैन। जसको जति जसको र अर्को कुरा तपाईँलाई भन्छु, अर्को कुरामा तपाईँ ध्यान दिनु, खबरदार, हामी यहाँ छौँ। के सरकारी अरे? बिकु सरकारीका तस्कर झोले झ्याम्टेहरूलाई मा कसम भिड्न तयार छौँ। तुरुन्त मिल्न आउँछ भने आऊ, आएन भने हामी भिड्न तयार छौँ, भिड्न तयार छौँ। हामीहरूका बाबु बाजेले जोडेको सम्पत्ति आज छोरी चेलीले बकस ल्याएको सम्पत्ति खाने तिमीहरू तस्करहरूको मृत्यु निश्चित छ। गर्छौँ, गर्छौँ, गर्छौँ। दोस्रो कुरा, डिआरटी नामको ब्याङ्कका तस्करहरूले राखेको कमलादीमा बसेको छ त्यो पर्जा सूचना केन्द्र 1 लाखले भत्काउँछौँ, भत्काउँछौँ। यसपालिको आन्दोलनले हिट गर्छ। विज्ञ अराजकता मचाउनेहरू पवन गोल्यान मेरा गरिब दाजुभाइले पाउने 10 अर्ब पैसा खाने त चुतियालाई 7 दिनभित्र पैसा फिर्ता नजा, हामी छिर्छौँ, हामी छिर्छौँ। किसानको ऋण खाने, किसानको ऋण खाने। र दोस्रो कुरा भन्न चाहन्छु म, यसपालको आन्दोलन पहिला एउटा बाहुनले आएर 12 गते साइड 12 बजीको साइड लिएर आयो, छट्टु हामीलाई फसायो, राजा बज्रे बाहुनले फसायो। मङ्सिर 7को आन्दोलनमा हामी मिडिया ट्रायल थियो, हामीलाई ज्ञान पनि थिएन, केही पनि थिएन। तपाईँको एउटा चन्दने बाहुन आइदियो, चन्दने बाहुनले हेरेको पुग्ने भए उसकी स्वास्नी पहिला जान्छ, के हेर्छ, उसका बाउ मर्ने मिति उसलाई थाहा हुँदैन। अब यी धामी झाँक्री माता पिताबाट केही हुँदैन, तपाईँको हिम्मत आन्दोलनबाट मात्रै यी तस्करहरूलाई लखेट्न सकिन्छ। दोस्रो कुरा, 12 भाइ मिडिया, 13 भाइ मिडिया, यी तस्करहरूलाई हाम्रा संयोजकले अस्ति 48 जना पत्रकारलाई दिएर जवाब दिएको छ। आज दुर्गा प्रसाईलाई भारत जान डिपोर्ट गर्यो, छिमेकी मुलुक जान पाइँदैन। छिमेकीमा पूजा हुन्छ, आजा हुन्छ, हाम्रो धर्म छ, संस्कृति छ, वल्लो घर पल्लो घर भारत र नेपाल भनेको छ। भूगोलमा सानो होला, भूगोलमा सानो होला, भ्रम छिरेको छ। यहीँबाट भन्न चाहन्छु, अमित ढकाल अस्ति हेलिकप्टर पोलेको बारे के थापा हो? रामेश्वर थापा, खबरदार, भाग्ने पालो तिमीहरूको, कसम उठाउनु। यही मिडियालाई भन्न चाहन्छु, साइबर सेना भएर बसेका नेपाल प्रहरीलाई भन्न चाहन्छु, प्रहरीले आफ्नो घर सुरक्षा गर्न सकेका छैन। आफू जोगिएर के सुरक्षा दिन्छौ, के सुरक्षा दिन्छौ? यो हारेको प्रहरीले चुनाव गर्न सक्दैन, हामीले चुनावमा आएको होइन। र यो सुशीला सरकार, जो गृहमन्त्री सुशीला ऋषिबल रामको भारतको आप्रवासी दुई पुस्ता होला नेपाल बसेको, बाललाई भन्न चाहन्छौ, तिम्रो गर्न यो आन्दोलन, तिमीले जब ती बाल बालिकाले उठाएको जायज मुद्दालाई लगेर त्यसलाई तपाईँको डाइभर्ट गरेर आज मेरो सिंहदरबारमा डल्ला पानी पिउन सकेन। आज 60,000 मुद्दा भएका सर्वोच्च अदालतमा भ्रष्टाचारी तस्करका मुद्दाहरू खोल्यौ, तिमीलाई छुट छैन, तिमीलाई छुट छैन। र यो आन्दोलनले यो सरकार ढाल्छ, ठोकेर जाने, ठोकेर जाने, भिडेर जाने हो। संयोजकले वार्ता भन्नुभएको छ। के हुन्छ भने एउटा अभिभावकको संयोजकले सरकारले अभिभावकले बोलाउँदाखेरि जानुपर्छ। के को वार्ता गर्ने, यसो के छ, के को वार्ता गर्ने, के को वार्ता गर्ने? यो चोरबाटोबाट आएको सरकार, नेपाली जनताले जेनजीले 23 र 24 गतेमा यो व्यवस्थै खारेज गरेको, दल खारेज गरेको। अहिले त्यो ओख्लीमुखे थापा अर्को त्यो तपाईँको गुन्डुमा बस्ने किमा बनाउँछु भन्दैछ। 76 जना बालबालिकाहरू मारेर आएको हत्यारा केपी ओली आज पनि पब्जी खेल्दै भाइटिका लाउँदैछ। पक तेरो तँलाई पुगेन होइन, तँलाई देउवाको आर्मी जस्तो तिमीलाई पुगेन होइन, उफ्रिँदैछ छैन, तेरो व्यवस्था हुन्छ, तेरो व्यवस्था हुन्छ। जनताको अधिकारमाथि, जनताको भावनामाथि सम्बन्ध गर्न नसक्नेहरू लखेटिनेछ। र दोस्रो कुरा फेरि पनि भन्न चाहन्छु, अब यो आन्दोलनमा ब्याङ्कमा बसेर काम गर्ने मारवाडीका हुन्, पहाडेका हुन्, तराईका हुन्, हिमालका हुन् कर्मचारीहरू, रिकभरी ब्याङ्कका कर्मचारी यो आन्दोलनमा आएन भने तिमीहरूका घर आउँछौँ। यो आन्दोलन तिमीहरूको लागि पनि, यो देश तिमीहरूको लागि पनि हो, यो देश तिमीहरूको लागि पनि हो। यस्ता कुमारी ब्याङ्क, सानीमा ब्याङ्क, ठुलेमा ब्याङ्क 15 मिनटमा उडाइदिन्छौँ। किन उडाउँछौँ भने जनतालाई दुःख दिनु भने हो नि त। जनतालाई।
ए रिस्क मोल्नु पर्दैन। एउटा ड्राइभरले हामीलाई यहाँ रिस्क मोलेको छैन, व्यापारीले रिस्क मोल्नु पर्ने, व्यापारीले घाटा सहनु पर्ने, ब्याङ्कले घाटा सहनु पर्दैन, रिस्क मोल्नुपर्छ। अहिलेसम्मको लोन मैले फेरि पनि भन्छु, तपाईँहरूको लोन कुनै पनि ब्याङ्क लघुवित्तले तिन कुनेमा आउनुहोस्, त्यहीँ बुझाउँछौँ। यी ऋणीहरूको ऋण तिन कुनेमा बुझाउँछौँ। लिन आऊ तस्करहरू, धनी पूर्जा तिम्रो रिकभरीमा छैन, हेर्दै गरेर कसरी निकाल्छ यसपालि, हेर्दै गरेर कसरी मान्छे पस्दो रहेछ निकाल्छौँ। तपाईँहरूका धनी पूर्जा हामी निकाल्छौँ। रिकभरी नामका तस्कर बिचौलियाहरू छन्, खबरदार। यो पुस मसान्तभन्दा अगाडि कसैको एक रुपियाँ पैसा उठाउन घर घर आएछ भने ठोक्नु, हात खुट्टा भाँचेर नारायणमा बनाइदिनुहोस्। हात खुट्टा भाँचेर त्यो पहिला माओवादीका पालामा थियो नि, टाउको झोलामा जिउ खोलामा थियो होइन, ठगिदिनुहोस्। के हेरेर बस्नुहुन्छ? तपाईँको सबै लगिसक्यो। ए तपाईँका पैसाले, तपाईँले दिएको पैसाले, तपाईँले ऋण खाएको पैसाले स्वास्नीको साडी फेरेर बसेको त्यो तस्कर तपाईँका घरमा ब्ल्याकलिस्ट गर्न मिल्छ? के को ब्ल्याकलिस्ट? के को ब्ल्याकलिस्ट? आफ्नो देशमा के को ब्ल्याकलिस्ट? यो हाम्रो भूमि हो। हिजो गोर्खालीहरूसँग नहारेको हामी यी ब्याङ्कका तस्करबाट हार्दैनौँ, अङ्ग्रेजहरूसँग पनि नहारेको हामीले यी ब्याङ्कका तस्करबाट हार्ने कुरा होइन। अब लखेटिने पालो तिमीहरूको, वित्तीय अराजकता मचाउनेहरू, यस्ता सहकारिता नि हेर्नु यिनीहरूको सास फेर्न दिँदैनौँ हामीले। नेपाली जनताको तपाईँको काकाको पैसा 6% ल्याएर तपाईँलाई 18 बेच्न मिल्छ? तपाईँको पैसाले सुट ल्याउने, तपाईँको पैसाले पोखरामा घुम्न जाने, यसको अन्त्य हुन्छ। नागरिक उठ्नु पऱ्यो नि त। आज तपाईँको समय समाधान गरौँ, तपाईँ यहाँबाट सजिलो भएपछि आउँदै आउनु। विधान त यो छ नि त। सबै एक हुनु पर्यो, सबै एक हुनु पर्यो। यो आन्दोलनको सबै जिम्मा हामीले लिन्छौँ, सबै हामीले लिन्छौँ। वित्तीय मुद्दाको मैले लिन्छु, राजनैतिक मुद्दा दाइहरू हुनुहुन्छ, संयोजकहरू हुनुहुन्छ, तपाईँहरू उठिदिनु पर्यो। हिजो जेनजीको आन्दोलनबाट बचे खुचेकाहरूलाई ठोक्छौँ, एक ठोक्छौँ, दुई ठोक्छौँ, तिन ठोक्छौँ, तर जसले दुःख दिएको छ, फेरि सबै ब्याङ्कर्सलाई भन्न खोजेको होइन, केही ब्याङ्कर्सहरू राम्रा पनि छन्, र जसले परस्त्री र अर्काको सम्पत्तिमा आँखा लाउँछ त्यसको मृत्यु निश्चित छ। त्यो हामी गराउँछौँ, त्यो हामी गराउँछौँ। तपाईँ निश्चित हुनुहोस्, एउटा जिम्मेवार लिएर आउनुहोस्। अब यो मुद्दा तपाईँले हाँक्नुपर्छ। यो कुन अञ्चल हो? गण्डकी अञ्चल हो। केरमानजी हुनुहुन्छ, समन्वय गर्नुहोस्, पीडितका मुद्दा बोक्नुहोस्। तपाईँको कुन ब्याङ्कमा जानुपर्छ, ग्लोबलमा म कुरा गर्छु, तपाईँको डिटेल दिनुहोस्। एनआइसीलाई यहीँबाट अहिले गर्न सक्छु कुरा, अहिले कहिले गर्न सकिन्छ। तर एउटा कुरा चाहिँ के हो भने हिजो 18%को ब्याज हाम्रै बलले आज घटेर 6-7% भएको छ। ब्याङ्कहरूलाई तपाईँले पटक पटक गएर निवेदन दिने र वडाध्यक्षलाई सबै ऋणीहरूलाई म यहीँबाट भन्न चाहन्छु, सबैले ब्याङ्कमा जग्गा राखेको छ भने वडाध्यक्षलाई गएर एउटा निवेदन पहिले दिनुहोस्। अब नागरिक बचाउ महाअभियानले प्रत्येक वार्डमा पत्र पठाउँछ, प्रत्येक वार्डमा पठाउँछ, ऋणी एसोसिएसनले पठाउँछ। कसरी पठाउँछ भने तपाईँहरू खाएको पैसा तिर्ने हो, ब्याज जरिवाना छुट गराउने र समय दिने हो। त्यो वार्डको सिपाही दिनुभन्दा पहिला नागरिक बचाउ अभियानको प्रतिनिधि एउटा जान्छ वार्डमा, ब्याङ्क एउटा जान्छ, ऋणी जान्छ, सहमतिमा मात्रै जग्गा बेच्न पाइन्छ। तस्करहरूले जबरजस्ती रूपमा तपाईँको ऋणीलाई थाहा हुँदैन अर्का नाममा जग्गा पास भएको छ, पाइँदैन। तपाईँको हकमा ठाउँहरू छ, कानुनी ठाउँहरू छ, त्यो कानुनी ठाउँहरू म तपाईँलाई पछि भन्छु, जोडिएर आउनुहोस्। र अर्को कुरा, यो आन्दोलन साँच्चै अन्तिम आन्दोलन हो। यो आन्दोलन तपाईँहरू तयार हुनुहोस्, जतिखेर नै बोलाउँछौँ हामी, जतिखेर नै बोलाउन सक्छौँ, तयार भएर आउनुहोस्। र यो आन्दोलनले अस्ति जुन जेनजी आन्दोलनले एउटा उभार ल्याएको छ, त्यो जेनजी जन्माउने हामी हो। नागरिक बचाउ अभियानले चैत 15 गतेबाट आएको आन्दोलन हो, त्यो 23-24 भनेको त्यसको अभिभावक हामी हो। आज जेनजीका भाइहरू सातो हराए जस्तो भएका छन्, गुट उपगुटमा आएका छन्। आज ती भाइहरूलाई संरक्षण दुर्गा प्रसादजीले गर्नुभएको छ। अब जेनजी भाइहरूलाई भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, हातेमालो गरौँ, तपाईँहरूको मुद्दा जायज छ, तर मेरो सिंहदरबार, मेरो सर्वोच्च डराउनेहरूलाई कहिले माफ हुँदैन, थुन्नुपर्छ, कारवाही गर्नुपर्छ। र दोस्रो कुरा, प्रधानमन्त्री सुशीला कार्कीलाई म भन्न चाहन्छु, कस्तो सेटिङमा आएको सरकार छ यो। बालेन मेयरको सल्लाहकार गृहमन्त्री भएको छ, हिजो मात्रै हेर्नु बब्लु शाह आइसक्नु भएको छ होइन। यो बार बार बब्लु गुप्ता बार बार फाउन्डेसनका सबै नेपालमा बसेर अमेरिकाको हड्डी चुस्नेहरू यिनीहरूको अन्त्य गर्छौँ। र तागत छ भने, हिम्मत छ भने गृहमन्त्रीलाई म यहाँबाट भन्न चाहन्छु, सुशीलालाई भन्न चाहन्छु, हिजो 76 जना मार्नेहरू दोषी को को हुन् त? गृहमन्त्री, प्रहरी प्रमुख, सिडिओ, केपी शर्मा ओली, नेपाली काङ्ग्रेस। यसमा तपाईँको यसलाई यो भिडलाई उकास्ने र ग्रान्ड डिजाइन गरेर नेपाली माटोमाथि नाङ्गो नाच गर्नेमा सुशीलाको पनि हात छ।
बालेनको पनि हात छ। कानुनी कठोरता ल्याउन आवश्यक छ। यो आन्दोलन हाम्रो होइन, जेनजी आन्दोलनले नागरिक सरकार गठन गर्नु पर्थ्यो। त्यो नागरिक सरकारले एउटा अन्तरिम संविधान ल्याएर अनि भुइँ मान्छे सर्वहारा वर्गहरूको समाधान गर्नुभन्दा पहिला यी भ्रष्टाचारीलाई जेलमा कोच्नु पर्थ्यो। आज पनि तस्करहरूले हेर्नुहोस् न, 10 दिनमा यी जेनजी भाइहरूलाई खेदेन नि काङ्ग्रेस एमालेको सरकार बन्ने खतरा छ। अब तपाईँ भन्नुहोस्, अब आन्दोलन अपरिहार्य हो कि होइन? जेनजीको मुद्दा भनेको हाम्रो मुद्दा हो, जेनजी भनेको हाम्रै भाइ भतिजाहरू हुन्। वित्तीय मुद्दा मैले फेरि पनि भनेको छु, रिकभरीलाई भन्छु, ब्याङ्क तपाईँहरूको पैसा तिर्ने हो, तिर्नै हो। 10 जना 8 जना घरमा घेर्दै सामाजिक मर्यादा जाने गरी आएछ भने तिनीहरूका नि हात खुट्टा होइन कि नाङ्गै खेद्छौँ, नाङ्गै खेद्छौँ, नाङ्गै खेदिनेछ। तपाईँहरू नजानु, समय दिनुहोस्। कहिलेकाहीँ आफ्नो आँखामा परेको पसिना निकाल्न तपाईँहरूलाई गाह्रो हुन्छ, अर्कालाई सजिलो हुन्छ। उहाँ जस्तो हुनुहुन्छ, यहाँ ऋणको हेरिराख्नु भएको छ, आफ्नो सकेको गरिराख्नु भएको छ। त्यसै गरेर अझै दुई चारजना साथीहरू हामी दिन्छौँ र यहाँ अझै एक दिन बस्नुपर्ने भए पनि हामी बस्छौँ। तपाईँहरूकै लागि आएको हामी मेरो ब्याङ्कको कुनै पनि कारोबार छैन पनि छैन, लोन पनि छैन। मुद्दा मन पऱ्यो, नेपाली रोएको हेर्न सकिएन, चेलीबेटी जुनिएको हेर्न सकिएन। खबरदार भनेका छौँ हामीले। ब्याङ्क त भागिसक्यो, टिएनएसी ब्याङ्कको सञ्चालक भागिसक्यो, यिनीहरूले चैत मसान्त मान्न पाउँदैन। के को पैसा तिर्ने हो? नेपाली जनताले तिर्न सकेन, खाइसक्यो त। के तिर्नु पैसा? के तिर्नु? कहाँबाट तिर्नु? केबाट तिर्नु? केबाट तिर्नु पैसा? व्यापार गर्ने वातावरण छैन, व्यापार गर्ने वातावरण छैन, केही पनि छैन। पैसा तपाईँले तिर्नु पर्दैन। यो व्यवस्था परिवर्तन भएपछि तपाईँहरूको घर जग्गाहरू फिर्ता आउँछ। तपाईँको जग्गा पहिला नवलपुरमा तपाईँको पहिला गर्छौँ हामी। पहिला तपाईँको मैले घोषणा गरेर तपाईँको पहिला सुरु हुन्छ। ढिलै भएर पनि त आउनुभयो नि, उपचार त खोज्न आउनुभयो नि त। त्यसले गर्दाखेरि सम्भव छ। र म फेरि पनि भन्न चाहन्छु, कसैले पनि नेपाल अधिराज्यभरि यो लघुवित्त ब्याङ्कका मान्छेहरू आएर खुट्टा ठनक ठनक भाँचिदिनु, भाँचिदिनु, ठोकिदिनु, ठोक्नु मात्रै हेर्नुहुन्छ। तपाईँको सामान सकिसक्यो, श्रीमती एकातिर, छोरो एकातिर, ससुरेले जाने बाटो छैन, दुई आउँदिनँ, ज्वाइँ बोल्दैन, सबै सकिसक्यो, के हेरेर बस्नुहुन्छ? बाघले खाने सम्म जिउँछ, भिड्नुहोस् एकचोटि, एकचोटि भिड्नुहोस् र पैसा तिन कुनामा बुझाउँछौँ। यसमा हामी ब्याङ्क लघुवित्तको पैसा लिन माथि आउनु होला, सबै ऋणीका पैसाहरू ऋण हामी त्यहाँ बुझाउँछौँ, त्यहाँ हिसाब किताब हुन्छ। सेवा शुल्क कति लिएको छ, जरिवाना कति लिएको छ, हामी त्यहाँ हिसाब किताब गर्छौँ। पुस मसान्तभन्दा अगाडि, त्योभन्दा अगाडि हाम्रो व्यवस्था यो आन्दोलन घोषणा गरेर एउटा नयाँ सरकार बन्छ। त्यो सरकारले तपाईँहरूलाई हेरेर, तपाईँहरूलाई समस्यालाई राखेर वैज्ञानिक हिसाबको एउटा अन्तर्राष्ट्रिय लेभलको, अन्तर्राष्ट्रिय पनि ब्याङ्क छन्, भारतमा ब्याङ्क छ, आज 3 वर्षमा मात्रै बेला हुन्छ, अमेरिकामा पनि ब्याङ्क छ, दुनियाँतिर छन्। यो ब्याङ्क भनेको तस्करका हातमा गयो, गणतन्त्रै तस्करले चलाए। एउटा बिचौलियाले अर्थमन्त्रीलाई घुमाइदिन्छ। तपाईँले हिजो अस्ति मात्रै हेर्नु भएको छ। फेरि भन्न चाहन्छौँ, यो सत्यको जगमा आएको आन्दोलन हो। बालेनको जस्तो सिरकभित्र बसेर टुक्क टुक्क लेखेर आएको होइन। यो आन्दोलन सत्य छ, धर्म छ, भुइँ मान्छेको छ। यसलाई अन्त्य गर्छौँ। तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्। हामीले भनेका छौँ, एक यी प्राइभेट ब्याङ्क त बन्द गर्छौँ, खेद्छौँ खेद्छौँ खेद्छौँ। चैत मसान्त पनि तिराउनु दिँदैनौँ, खेद्छौँ।